नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमको डेटा सर्भिसहरू तपाईले आफूले चाहेको डेटा सर्भिस सस्तो मूल्यमा नै प्रयोग गर्न सक्नुहुन्छ। मस्त छ नेपाल, किनकि सस्तो छ नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विदेशी फिल्म नगरीमा मात्रै होइन, नेपाली कला नगरीमा पनि विभिन्न समयमा विभिन्न हत्कण्डा अपनाएर कन्ट्रोभर्सीमा छाइरहने कलाकार थुप्रै छन्। तीमध्ये पनि केही यस्ता छन् जो एक चर्चा सेलाउन नपाउँदै अर्को चर्चाका लागि अनेक उपाय निकाल्ने गर्दछन्। ती कलाकार हुन् अभिनेत्री रेखा थापा, सहना बज्राचार्य, शुभेच्छा थापा, ज्योति मगर, तृष्णा बुढाथोकी, अर्चना पनेरू। रेखा थापा। रेखा हर हमेसा चर्चामा रहन मन पराउने अभिनेत्री हुन्। एक चर्चा सेलाउन नपाउँदै उनी अर्को चर्चा योग्य क्रियाकलाप सार्वजनिक गर्ने गर्छिन्। निर्माता छविराज ओझासँग लिभिङ टुगेदरमा रहेको केही वर्षपछि श्रीमतीको रूपमा चर्चामा छाएकी रेखा 2-3 वर्ष अगाडिसम्म निर्माता छविसँगको डिभोर्सका कारणले चर्चामा रहने गर्थिन्। केही डिभोर्सका समाचारले उनी चर्चामा छाइरहिन्। डिभोर्सका समाचार पुराना र फितलो भएपछि उनी पत्रकार कुटेर त कहिले अर्काको कार्यक्रममा पत्रकारलाई चोर औलो देखाएर मिडियामा छाइरहिन्। पछिल्लो समय उनी कहिले निर्देशक निकालेर, कहिले हात नभएका कलाकारलाई डेब्यू गराएर र कहिले चलचित्र निर्माणमा अनौठा विषय खोजेर चर्चामा छाउने गर्छिन्। अहिले भने उनी विवाह गर्ने खबरले चर्चामा रहन थालेकी छन्। यो चर्चा सेलाउन नपाउँदै उनले अर्को उपाय पक्कै पनि निकाल्नेछिन्। सहना बज्राचार्य। मिस नेपाल 2010मा मिस नेपाल अर्थको ताज पहिरिएकी सहना बज्राचार्य टेलिभिजन कार्यक्रम प्रस्तोता हुन्। उनलाई धेरैले स्टेज कार्यक्रम प्रस्तोताको रूपमा पनि चिन्दछन्। एक टिभी प्रस्तोतासँगको कार रोमाञ्च, स्टेज कार्यक्रममा नेपाली बोल्दाको शास्ति, पत्रकारहरूलाई धम्क्याएको जस्ता कारणले उनी विगतका वर्षदेखि अहिलेसम्म चर्चामा छिन्। निकै सुन्दर टेलिभिजन कार्यक्रम प्रस्तुत गर्ने उनले सकारात्मक टिप्पणी भन्दा नकारात्मक प्रतिक्रिया बढी दिने दर्शकहरू कमाइन्। केही महिना पहिले काठमाडौँको टुँडीखेलमा अमरपञ्छी नामक स्टेज कार्यक्रममा नेपाली कलाकारलाई तिमी उनी भनेर सम्बोधन गरेको, तर बलिउड नायिका सोनाक्षी सिन्हा र मलाइका अरोरालाई भने उहाँ तपाई आउनुभयो, नाच्नुभयो भन्ने शब्द प्रयोग गरेको कारण उनी धेरै आलोचित समेत हुन पुगिन्। यसै कारण उनलाई नेपालको कन्ट्रोभर्सी क्विनभित्र लिने गरिन्छ। शुभेच्छा थापा। शुभेच्छा थापा अभिनयले भन्दा पनि अन्य कारणले चर्चामा रहने अभिनेत्री हुन्। कहिले माछाले वक्षस्थल छोपेर त कहिले बौद्ध धर्मावलम्बीहरूले पवित्र मान्ने खादाले आफ्ना संवेदनशील अङ्गहरू छोपेर विवादास्पद बनेकी उनी फिल्ममा शारीरिक सुन्दरता पस्किने नायिकाका रूपमा चिनिन्छिन्। एक छोरीकी आमा भइकन पनि बुढेसकालमा नचाहिँदो अङ्ग प्रदर्शन गरेर चर्चामा आउन खोज्ने उनलाई धेरै मानिसहरूले विवादास्पद नायिकाका रूपमा लिने गर्छन्। उनले आफ्नो अश्लील हरकतका लागि दर्शकसँग माफी समेत माग्नु पर्यो। ज्योति मगर। आफूलाई गायिका तथा मोडल भनेर चिनाउन चाहने ज्योति मगर नेपालकी निकै विवादास्पद कलाकार हुन्। कर्णप्रिय स्वरकी धनी ज्योतिले आफ्नो प्रतिभाको सही उपयोग नगरी चर्चामा आउनका लागि अङ्ग प्रदर्शनको बाटो अवलम्बन गरेकी छन्। उनको ठट्यौली बानीले साथीहरूमाझ त उनी प्रिय छिन् नै, उत्ताउलो हरकतले दर्शक तथा श्रोता पनि उनीसँग लट्ठिएका छन्। नेपाली समाजमा अपाच्य हरकतहरू समेत गर्ने गरेकी ज्योति त्यही कारणले चर्चा र व्यस्त पनि छन्। दोहोरी गीतमा मौलिकता ल्याउनुको साटो अश्लीलतालाई बढुवा दिएकोमा उनी भनेपछि नाक खुम्च्याउने र सामाजिक सञ्जालमा नकारात्मक प्रतिक्रिया दिनेको संख्या दिनानुदिन बढ्दो छ। तर जे भए पनि उनी नेपाली समाजमा कन्ट्रोभर्सी क्विन भने बन्न सफल छिन्। तृष्णा बुढाथोकी। अनावश्यक अश्लील भिडियो पोस्ट गरेर हुन्छ कि म्युजिक भिडियोमा उत्तेजक मोडलिङ गरेर वा दिक्क लाग्दा टिक्का टिप्पणी गरेर तृष्णा बुढाथोकी भिन्न भिन्न समयमा मिडियामा छाइरहन्छन्। सौर्य दैनिकमा तस्बिर प्रकाशन गरेपछि चर्चामा छाएकी उनी कला र प्रतिभा बिगारेर पनि कलाकारितामा छिप्कने गर्दछिन्। पछिल्लो केही समय आफ्नो छुट्टै युट्युब च्यानल बनाएकी उनले त्यसमा अनेकौं अश्लील भिडियो पोस्ट गर्दै आएकी छिन्। त्यसैले उनको नाम लिने बित्तिकै जो कोहीले पनि नाक खुम्च्याउन थाल्छ। अर्चना पनेरू।
सामाजिक सञ्जाल फेसबुकमा आफ्नो अर्धनग्न तस्बिर पोस्ट गर्दै एकाएक चर्चामा आएकी अर्चना पनेरू नेपालमा सबैभन्दा धेरै नकारात्मक कमेन्ट आउने मध्येकी एक हुन्। पोर्नस्टार बनेरै छाड्छु, एउटा फिल्मको 30 लाखसम्म लिन्छु भन्ने अर्चना पनेरूको पहिलो फिल्म पनि रिलिज भइसकेको छ, जसमा उनलाई प्रशंसा गर्ने भन्दा गाली गर्नेहरू बढी भेटिए। स्कुलले पनि रेस्ट्रिकेट गरेको छ। स्कुलबाट रेस्ट्रिकेट समेत भएकी उनले पोर्न स्टार बन्ने लक्ष्य लिएकी छिन्। बेला बेलामा पुलिसले पक्राउ गरेपछि उनी थप चर्चामा आउने गर्छिन्।